आजको बसी बियालोमा हामी कथाकार गोविन्दबहादुर मल्ल गोठालेको सामान्य परिचय र उनको कथा निद्रा आएनमा अल्मलिनेछौँ। पाको न्युरोड काठमाडौँमा विक्रम सम्वत 1979मा जन्मिएका गोविन्दबहादुर मल्ल गोठालेले आइएससी सम्मको शिक्षा अध्ययन गरेका थिए। उनको सबैभन्दा पहिलो प्रकाशित कथा त्यसको भाले हो, जुन 1997को शारदामा प्रकाशित भएको थियो। त्यसैगरी कथा सङ्ग्रह 2003, भुसको आगो नाटक 2013, च्यातिएको पर्दा 2016, पल्लो घरको झ्याल उपन्यास 2016, कथै कथा कथा सङ्ग्रह 2016, दोष कसैको छैन नाटक 2034, प्रेम र मृत्यु कथा सङ्ग्रह 2039 र अर्पणा उपन्यास 2053 उनका प्रकाशित कृतिहरू हुन् भने उनले त्रिभुवन प्रज्ञा पुरस्कार 2042, भवानी साहित्यिक पत्रकारिता पुरस्कार 2045, वेदनिधि पुरस्कार 2048, पाण्डुलिपि पुरस्कार 2045 र गोर्खा दक्षिण बाहु दोस्रोबाट सम्मानित भए 2036मा। उनले शारदा पत्रिकाको सम्पादकको रूपमा, निर्वाचन आयोगको सदस्यको रूपमा, आवाज पत्रिकाको सम्पादकको रूपमा, प्रेस काउन्सिलको सदस्यको रूपमा र प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्यको रूपमा पनि लामो समयसम्म काम गरे। उनले समाज मनोविज्ञान, अपराध मनोविज्ञान, यौन मनोविज्ञान आदिमा आधारित भएर कथाहरू लेख्न सफल भए भने बाल मनोवैज्ञानिक कथा लेखनमा पूर्णतया सफलता नै प्राप्त गरे। सहरिया परिवेशको आर्थिक, सामाजिक र मनोवैज्ञानिक जटिलताका प्रस्तोता हुन् कथाकार गोविन्दबहादुर मल्ल गोठाले। मान्छेका असन्तुलित मानसिकताका प्रस्तोता गोठाले चरित्रमा केन्द्रित कथाहरूमा रुचि राख्छन्। पात्रका यौन र काम भावनाका वर्णन गर्छन्। नारी मानसिकताको उद्घाटन गर्छन्। फ्रायड, एडलर र युङबाट विशेष प्रभावित छन्। मध्यमवर्गीय जीवन वृत्तको मनोवैज्ञानिक ढाँचामा प्रस्तुति गर्छन्। आन्तरिक जगतको विचरणमा खास चासो राख्छन्। पात्रलाई मिल्दो किसिमको पात्र अनुकूलको भाषा प्रयोग गर्छन्। रूढिग्रस्त अन्धविश्वासी परम्परा र तिनीहरूबाट उत्पत्ति भएका विकृतिहरूको विश्लेषणमा एकदम चाख देखाउँछन्। उनी यिनै कुराहरूलाई आफ्नो कथामा समावेश गर्छन्। आउनुहोस्, आज हामी उनको एउटा कथा सुनौ, निद्रा आएन। ज्ञानी अहिले 8 वर्षकी भई। अहिले ऊ तन मन दिएर खुब सोच्दै, खुब विचार गर्दै काँचको पुतली सिँगार्न लागेकी छ। बेलायती पुतलीमा कहाँ टीका हुन्छ र? उसले टीका लगाइदिए। आहा, कति खुल्यो! हँसिलो अनुहार झकमक्क भयो। अघि उसकी बजेले एक टुक्रा रेशमका कपडा दिएकी थिइन्, त्यसैलाई फरिया बनाएर ऊ खुब सम्हाल्दै पहिराइदिन लागिरहेकी छ र भन्दै जान्छे, तँलाई दाइजो दिन्छु। ज्ञानीको दाजु धन त्यसै 8-9 वर्षको होला। आयो, कोठाभित्र पस्यो र भन्यो, ए ज्ञानी, जा त माथिबाट साँचो लिएर आ। ज्ञानी केही वास्ता नगरी पुतलीलाई भनिरहेकी थिए, तँलाई सुनका गहना नभए जगमगको गहना बनाइदिउँला। धनले रिसाउँदै भन्यो, जा भने मान्दिनस्? ज्ञानीले झर्केर भनी, के? धनले सानो स्वरमा यताउति पल्याक पुलुक हेरेर भन्यो, जान्न, साँचो लिएर आ, एक थोक कुरा गर्नु पर्यो। के एक थोक? जान्न। धनले ज्ञानीको कानमा खासखुस गर्दा बिस्तारै भन्यो, जान हेर भाइ, साँचो लिएर आ। अनि ज्ञानीले प्रश्न सूचक नेत्रले हेरी। धनले फेरि भन्यो, के अब 4 पैसा अनि तँलाई पनि आमाले थाहा पाउनुभयो भने? थाहा पाउनुहुन्न, जान जा। नाइ बा, म त जान्न। हुन्छ त हुन्छ। फेरि कठोर स्वरमा धनले भन्यो, जान्नस्? जा नत्र। जान्न। अहो, कस्तो आइसन्चो, मलाई साँचो लिएर आरे। हुँ, हेर म पुतली फोडिदिन्छु, लुगाफाटो सबै बालिदिन्छु। ज्ञानीले केही नबोली अनुहारलाई हुप्प पारेर पुतलीलाई फरिया लाइसिद्ध्याएर तल राखी र एउटा सानो काठको बाकसबाट अर्को कपडा झिकी। धनले रिसाएर कड्केर भन्यो, फुँडी, राँडी, बोक्सी। ज्ञानीले एक फेरि जलेको क्रोधभरि दृष्टिले धनलाई हेरी, के हेरे कि जान, अर्कालाई किन बोक्सी भन्नु पर्यो? हुन्छ भन्दिन जा, धनले नम्र भएर भन्यो। ज्ञानीले उठ्नै नामै लिइन। ऊ कपडा तह लगाइरहेकी थिए। धनले केही बेर प्रतीक्षा गर्यो र फेरि कराएर भन्यो, जा भने बोक्सी राँडी, जान्न रे अर्कालाई, हेर म आमालाई भनिदिन्छु। धनले हाँस्दै भन्यो, ओहो को डराउँछ क्यारे कुन्नी, भन्दैन। होइन भन्छु, नडराए के त, जान्न। धनले अनुहारलाई गम्भीर बनाएर भन्यो, भइहाल्यो, म त मागेर ल्याउँला बजैसित, त बाउ टोक्नेसित के कुरा गर्नु? ज्ञानले आँखा पर्लक्क पल्टाएर धनलाई क्रोध तथा पीडा मिश्रित भावले हेरी र भनी, के रे, त बाउ टोक्नेसित के कुरा गर्नु? ज्ञानीले अझ त्यो भावले हेरिरही, के हेरे कि तँ रिसाएर को डराउँछ र? हा। ज्ञानीले अलि ठुस्केर भनी, नडराए के त, उसलाई चोर्नलाई साँचो ल्याइन भनेर। साँचो ल्याइन भनेर के त? के त तँ बाउ टोक्ने होइनस्? ज्ञानीले चिच्याएर कराई, आमा हेर आमालाई भनिदिउँला, सबैले बाउ टोक्ने भन्छन् के त? ज्ञानी चुप लागि गम्भीर मुद्रा धारण गरी अनुहारलाई फुलाएर भ्युट बनाई। धनले हाँस्दै भन्यो, तेरो पुतली संसारभरमा सबैभन्दा रद्दी, उहुँ नराम्रो, रतन्चाको कस्तो छ? नराम्रो भए मेरै नराम्रो, कसलाई के वास्ता? बाउ टोक्नेको पुतली पनि राम्रो हुन्छ? को ऊ कुन्नी को? आमासँग सोध्न। आमा हाँ डराए, बिन्ती गरेर मुसाका दुलाभित्र पस्नु पर्यो। ज्ञानीले एकचोटि आहत दृष्टिले धनलाई हेरी र मुन्टो निहुराएर चुप लागि। के त तँ जन्मेको रातमा बा मर्नु भएको होइन? आमाले भन्नु भएको। त्यस बेलासम्म ज्ञानीको अनुहार विदीर्ण भइसकेको थियो। दुवैपट्टि गाला च्यातियो र मुखबाट रुवाई फुट्यो, वाँ वाँ। धन उठेर भाग्न खोज्यो। ज्ञानीले त्यहाँ काँचको पुतली उठाएर हिर्काई। धनलाई लागेन र भित्तामा लागि पुतली चूर्ण भयो। धन बचेर भाग्यो कराउँदै। ज्ञानी झन खुट्टा बजारी रुन लागि। अघिल्तिर एउटा सानो ऐना थियो, त्यसलाई फाली त्यो पनि चूर्ण भयो। ऐना फुटेको आवाज आमाको कानमा पर्यो। आमा दौडदै तल आउँछिन् र देख्छिन् ऐना चकनाचुर। उनले रिसले आँखा देखिनन् र ज्ञानीको जगल्टा समातेर पछारिन्, दुई तीन थप्पड कसिन् पनि। ज्ञानी कहाली कहाली रुन लागि। त्यो रुवाई ज्ञानीको बाह्य होइन, अन्तरबाट उठेको आर्तनाद थियो। आमा हिँडिन् र भन्दै गइन्, बडा ऐना फोरिदिएछ, किन्नु पर्यो भने पो सत्यानाशी छोरीले त जन्मनासाथ बाउ मारी अरू के। आमाको मुखबाट पनि फेरि यस्तै वचन सुनि ज्ञानी एकछिनसम्म स्तब्ध भई र उसको रुवाई एकाएक टक्क रोकियो। तर क्षणभरैमा अन्तरभित्र पीडाको ठूलो उद्वेलन भयो र अटेस मटेस गरेर फुटेर बाहिर निस्कन खोज्यो। ज्ञानी लडी बुढी खेलेर रुन लागि, चिच्याई। त्यस बखत बजै तल हाम फाल्दै ओर्लिन् र एकछिनसम्म टक्क रोकिएर करुणाभरि आँखाले ज्ञानीको छाँट हेरिरहिन्। अनि छिटो गरेर उठाउन खोज्दै भन्न लागिन्, हेर कसले बाबालाई, भो उठ बा उठ। बजैको त्यो सहानुभूति सूचक स्वर तथा कुरा सुनेर ज्ञानी झन् घोप्टो परेर रुन लागि। बजैले ज्ञानीलाई भनिन्, भो बा भो, उठ्न नरो, कसले तँलाई? ज्ञानी उठ्न चाहन्नथे, मानौ लडी बुढी खेलेर आफूमाथिको दोषारोपण आफ्नो अशुद्ध जन्मलाई मेटाउन चाहन्थे। बजैले हात समातेर उठाइन्, सारा आङभरि लागेको धुलो झारिदिइन्, फरियाले आँसु नाकभरि आएको सिँगान पुछिदिइन्। त्यस बेलासम्म पनि ज्ञानीको रुवाई बन्द भएको थिएन, सुक्क सुक्क नै गरिरहेको थिए। आँखामा ढिक्का ढिक्का आँसु टल्कँदै जम्मा भएर झर्दै थिए। बजैले उसलाई काखमा राखिन् र भनिन्, ऐना फोड्नुहुन्छ त? आजकल कति लिन्छ? ज्ञानीले बजैको वक्षमा मुख लुकाई। बजैले फेरि भनिन्, अबदेखि त्यो नगर है बा। ए जा, तैँले त पुतली पनि फोरिदिइस्, किन फोडेको? ज्ञानी केही नबोलेर त्यसै तिनका वक्षमा मुख लुकाएर बसिरही।
बजैले फेरि भनिन्, भो अबदेखि नगर ज्ञानी, अघि नरो भो। ज्ञानी जबरजस्तीसित रुवाई बन्द गर्न खोजिरहेकी थिए। एकछिनपछि मुख उठाएर बजैलाई भनी, कि बाउ टोक्ने भन्नु पर्यो त? भनेर के भयो त भन्न दिएन। ज्ञानीलाई चित्त बुझेन। एकातिर केही बेरसम्म ताकिरही र भनी, बजै हँ बा हँ। क्षणभरसम्म दुवै चुप भए। ज्ञानीले फेरि भनी, बजै धनले आमाको बाकसबाट पैसा चोर्छ रे, चोर्यो भने त्यसलाई पख्न गर्ने थाहा छ। यति भनेर बजैले ज्ञानीलाई उठाएर मोही खाइन् र आफ्नो चाउरी परेको गाला ज्ञानीको हुप्प परेको गालामा जोडेर भनिन्, तेरो नाम पनि ज्ञानी, तँ पनि ज्ञानी, तँलाई कसले बाउ टोक्ने भन्यो? पख्न धनलाई। ज्ञानीले बजैको गालाबाट आफ्नो गाला हटाएर बजैको स्नेहपूर्ण दृष्टिमा दीन र विनीत दृष्टिले हेरी। त्यो आँखा मानौ भनिरहेको थियो, मलाई थाहा छैन, मलाई केही थाहा छैन। बजैको दृष्टिमा मानौ भनिरहेको थियो, एक्लो छोरो काखैमा मर्यो, तिमीहरू ठूला होलाउ भनेर त म बाँचिरहेकी छु। बजैले भनिन्, पख्न, म धनलाई बाँधिराख्छु, थुनिराख्छु। बडा अर्काकी ज्ञानीलाई जे पाए उही भन्दो रहेछ, त्यसलाई भात पनि खान दिन्न। आमाले तँलाई कुटी, पख आमालाई पख। बजैले एकछिनपछि भन्न सुरु गरिन्, बा भएको भए तँलाई राम्रो पुतली, राम्रा राम्रा लुगा ल्याइदिनुहुन्थ्यो। ज्ञानीले पुलुक्क रहस्यमय दृष्टिले बजैलाई हेरी। बजैले भनिन्, पापा खानेकुरा धेरै। ज्ञानीले चिन्तित भएर सोच्दै भनी, बजै मलाई पनि के त, तँलाई त हो नि, अरू कसलाई? धनलाई? एउटा रहस्य खुल्यो र अर्को रहस्य बाँधियो। केही बुझ्न चाहे झैँ ज्ञानीले हेरिरही। धन मुखलाई गम्भीर बनाएर फुत्कन लागेको हाँसो रोकेर बिस्तारै आयो। बजैले हातले लम्काएर हल्लाउँदै भनिन्, पख पख, फेरि भन्छस्, तँलाई बाँधिराख्छु। धन अब केही नबोली मुख बिगार्दै ज्ञानीलाई गिज्याउन लाग्यो। ज्ञानीले बजैको मुख हेरेर भनी, हेर्नुहोस् न। बजैले दारा किटेर भनिन्, अझ? धनले कड्केर भन्यो, के त के त? किन ज्ञानी पाएको साँझैमा बा जानुभयो? ज्ञानीले नै बालाई टोके कि, नत्र बा किन मर्नुभयो त सबैले? ज्ञानीले बजैको मुख विवश भएर याचना गरे झैँ गरी हेरी। बजैले हात हल्लाउँदै भनिन्, होइन होइन ब्यारे, तँलाई कुट्नु पर्यो, बा त कालले मरेको। धनले भन्यो, अँ होला, मलाई थाहा छैन र। बजैले ज्ञानीलाई भुइँमा राखिन् र उठेर हाँसोको हेराइले हेरेर भनिन्, कुट्नु पर्यो अझ? धन खिलखिलाउँदै भन्यो, ज्ञानीले बा। आज ज्ञानी चुप छ। उस्तो बोल्दा पनि बोल्दिन, हाँस्दा पनि हाँस्दिन। आँखामा विषाद छ, अनुहारमा गम्भीरता। ज्ञानीले फुटेको पुतलीलाई एकछिनसम्म हेरेर झ्यालबाट फालिदिए। कपडाका टुक्राहरूलाई काची कुची पारेर त्यही सानो काठको बाकसमा कोचिदिए बाहिरका साथीहरूको। एक धाल छबु, ढुङ्गा फालेर खेल्ने खेल। एक धाल छबु पनि अनासक्त भावले औँला दाँतले टोकेर नाक कोट्याएर हेरी नै रही। मानौ उसलाई यसभन्दा धेरै माथिको विशेष चिन्ता छ। साँझ पर्यो अनि अँध्यारो भयो। भात पाक्यो। आज त अघिदेखि नै ज्ञानी माथि भान्सामा गएर आमालाई मद्दत दिनमा संलग्न भई। पहिले जस्तो कहाँ हो र, ऊ त अब साँच्चीकै ज्ञानी। आमा र बजै अचम्म भएर ज्ञानीको मुख ताक्थे अनि किन हो कुन्नी करुण मुस्कान छाड्थे। ज्ञानी कहिले नसकी नसकी कुचो लाउँथे, कहिले लोटामा पानी भर्थे। भात खाने बेला भयो। केही नबोली केही झगडा नगरी ज्ञानीले भात खाई। धनलाई तरकारी बढ्ता, उसलाई कम, तैपनि चुप लागि। धनलाई आफ्नो मन परेको पिरुका गिलासमा उसले केही हस्तक्षेप गरिन। आमा र बजैले एक स्वरले भने, आज त ज्ञानी साँच्चीकै ज्ञानी भएछ। ज्ञानीको अन्तरमा के भएर हो, व्यथा हो, छाल रोकिनुभन्दा उम्लन खोज्थ्यो। झटपट रुवाई बन्द गरेर उसले भनी, आमा। आमाले पानी लिनुभयो अनि आफै लाज मानेर रुन रुन लागि। काम धन्दा सिद्धियो, अब सुत्ने बेला भयो। सारा टोल सारा घरमा शान्ति छायो। बाहिर कहिलेकाहीँ कुकुरहरू एक स्वरसित भुक्थे। बिरालो छानामा न्यार न्यार गर्थ्यो। पल्लो कोठामा बजै सुतेको घुर्र घुर्र आवाज आइरहेथ्यो। धन पहिलेदेखि नै सुतिसकेको छ।
अहिले ज्ञानीको पेटमा हात राखेको छ। ज्ञानीको आँखामा निद्रा थिएन, छटपटी भइरहेको थियो। त्यही आँखा झिम्म गर्दै खोल्दै, झिम्म गर्दै खोल्दै ज्ञानी मानौ केही कुरा हेर्न चाहन्छे, मानौ कुनै समस्याको समाधान गर्न चाहन्छे। कहिले टोलाएर हेर्छे, त्यो हातबाट चिप्लिरहेछ, ऊ भागिरहेछ। बाको तस्बिरमा भएको स्नेहभरि अनुहार अस्पष्ट, कहिले सुस्पष्ट कल्पनाबाट ऊ मानव हृदयङ्गम गर्न चाहन्छे। आमा कुहिनाले तकियामा टेकेर हत्केलामा गाला अड्याएर ओछ्यानमा कोल्टो परेर बसेकी छन्। उनी टोलाएर विषादपूर्ण आँखाले ताकिरहेछन्। अनुहारमा व्यथा परिपुष्टिता भइरहेछ। उनी कुनै सजीव स्मृतिमा कल्पनामा डुबेको अब कहाँ पाउनु, गए खसे खसे। उनी पनि सँगै सँगै जहाँ भए पनि अहिले उनलाई कसैले छाड्दैनन्। कसले धन ज्ञानीको ती साना साना हाय निर्बोध आत्माले साह्रै छुटाउन नसकिने गरी तानिराखेका छन्। ती कसै गरे पनि फुस्कन सक्दिनन्। आमाले भनिन्, ज्ञानी निद्रा आएन, सुत्न अबेर भयो। ज्ञानीले आँखा चिम्लेर निदाएको बहाना गरी उ उ। अझ पनि ज्ञानीलाई निद्रा आएन। अह आएन। आमाले फेरि भनिन्, सुत, निदाउन। केही बेर सारा वातावरण निस्तब्ध भयो। अनि ज्ञानीले बोलाई, आमा। आमा चुप। ज्ञानीले फेरि भनी, आमा म जन्मेर बा मर्नुभएको? आमाले ज्ञानीको मुख एकटकसित हेरी भनिन्, होइन, कसले भन्यो? हृदयभित्रको व्यथाको गम्भीर समुद्र उर्लन लाग्यो। आँखाको आँसुलाई बल्ल तल्ल रोकेर आमाले भनिन्, कसले भन्यो? बाको दिन पुग्यो अनि जानुभयो। ज्ञानीलाई तैपनि शान्ति भएन, निद्रा आउनै चाहँदैनथ्यो। केही बेरपछि शान्त स्वरमा त्यागीले भने झैँ ज्ञानीले भने, आमा म मरेँ भने बा फेरि आउनुहुन्छ? आमाले चकित भएर उसको अनुहारलाई एकटकसित हेरिन्। कुनै विकार छैन, अघि जस्तै गम्भीर। ज्ञानीको अनुहार भन्न खोजिरहेको थियो, म यहाँ, बा उहाँ, बा उहाँ, म यहाँ किन? ज्ञानीको मसिनो स्वर सन्नाटालाई चिर्दै उठ्यो, आमा, आमा, आमा। मित्रहरू, कथा यतिमै समाप्त हुन्छ। यो कथा थियो उनको कथा सङ्ग्रह भन्ने कथा सङ्ग्रहमा छापिएको एउटा बाल मनोवैज्ञानिक कथा। रूढिवादी अनर्गल कुराहरूले एउटा बालकको मनोविज्ञानमा कस्तो असर पर्छ भन्ने कुरा उनले यस कथाबाट देखाउन खोजेका छन्। प्रतीक्षा गर्दै गर्नुहोला। हामी फेरि पनि यी कथाहरूको विश्लेषणका साथ भेट्ने नै छौँ। हरि ओम तत्सत।